नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा आज विविध विषयवस्तुहरूमा मैले कुराकानी गर्नेछु। एकजना राष्ट्रिय युवा सङ्घ नेपालका धनगढी उपमहानगरपालिका संयोजक अभिषेक नाथजीसँग कुराकानी गर्नेछु सर्वप्रथम। त्यसपछि भने मैले सम्पर्क गर्न खोजेका व्यक्तिहरूसँग सम्पर्क भइराखेको छैन, उहाँहरूसँग सम्पर्क भयो भने म कुराकानी गर्नेछु, अन्यथा पछिल्ला अपडेटहरू म यहाँहरूलाई जानकारी गराउनेछु। राष्ट्रिय युवा सङ्घ नेपालले हिजो पनि इन्धनको मूल्य वृद्धि भएको भनेर सरकारले इन्धनको मूल्य वृद्धि गरेको भन्दै विरोध प्रदर्शन गरेको छ र आज पनि उसले सरकारी नम्बर प्लेटका गाडीहरू चल्न नदिने भनेको छ। यो प्रसङ्गमा म छोटो कुराकानी गर्नेछु। राष्ट्रिय युवा सङ्घ नेपालका धनगढी उपमहानगरपालिका संयोजक अभिषेक नाथजीलाई म टेलिफोन सम्पर्कमा जोड्दैछु, उहाँसँग छोटो कुराकानी गर्नेछु। इन्धनको मूल्य वृद्धिको कारण जताततै अब सरकारले पटक पटक इन्धनको मूल्य वृद्धि गरेको भनेर निराशा व्यक्त गरिएको छ, विरोधहरू पनि भएका छन् र
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास।
अनेरा सोभियो र राष्ट्रिय युवा सङ्घले हिजो विरोध प्रदर्शन गरेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि टायर समेत जलाएर भर्खरै कुरा भएको थियो। अहिले अब सम्पर्क हुन सकिराखेको छैन भनेर भनिराखेको छ। सुदूरपश्चिम लोकसेवा आयोगले इन्जिनियरिङ सेवातर्फको विज्ञापन खोलेको छ। सुदूरपश्चिम प्रदेश सेवा आयोगले प्रदेश लोकसेवा आयोगले प्राविधिक पदमा कर्मचारी भर्नाका लागि विज्ञापन खोलेको छ। नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत तह 4 र 5 मा विज्ञापन खुलाएको हो। आयोगले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा पाँचौं र चौथो तह प्राविधिक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको सूचना उल्लेख छ। पाँचौं तहमा 8 र चौथो तहमा 4 जनाका लागि विज्ञापन गरिएको प्रदेश लोकसेवा आयोगले जनाएको छ। यसअघि प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा, जनरल फरेस्ट्री समूह, तहबिन वन रक्षक र नेपाल शिक्षा सेवा पाँचौं तह प्राविधिक सहायक पद र नेपाल शिक्षा सेवातर्फ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको थियो र यो चाहिँ आज प्रकाशित गरिएको छ। प्रदेश लोकसेवा आयोगले नेपाल इन्जिनियरिङ सेवा पाँचौं र चौथो तहको प्राविधिक पदको यो बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना भनेर लेखेको छ। बढुवाद्वारा पनि छ। खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको लागि विज्ञापन पनि गरेको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम सुदूरपश्चिम प्रदेश र अन्तर्गत निकायमा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएको आन्तरिक प्रतियोगिता तथा बढुवाद्वारा पूर्ति हुने पद सङ्ख्याको विवरण आयोगको अभिलेखमा सुरक्षित राखिएको छ। बढुवातर्फका उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा सम्बन्धी कानुन बमोजिम हुने व्यवहार समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। भने खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनको लागि कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था अनुसार प्रदेश सरकार र अन्तर्गत रिक्त भएका देहायका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ भनेर लेखिएको छ। पाँचौं तहका प्राविधिक पदहरूमा sub engineering, civil, general highway, general र हाइवेतर्फ खुला 3 जना छ, महिलाको 1 जना, अनि sub engineer civil building and आर्किटेक्टतर्फ खुला 2 जना, महिलाको 1 जना, sub engineer civil building and architect आदिवासी जनजाति 1 जना गरेर जम्मा 8 जनाको खुलेको छ। भने चौथो तह प्राविधिक पदमा खानेपानी तथा सरसफाई टेक्निसियन, इन्जिनियरिङ सेवा, सिभिल सेनिटरी खुलातर्फ 2 जना, खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सेवा सिभिल सेनिटरी महिला 1 जना र खानेपानी यसमा चाहिँ आदिवासी जनजाति 1 जना गरी 4 जनाको विज्ञापन खोलेको छ। लिखित र अन्तर्वार्ता लिखित परीक्षाको मिति पछि प्रकाशित गरिनेछ भनेर भनिएको छ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। यो आयोगको अनलाइन दरखास्त प्रणालीमा मार्फत दरखास्त पेश गर्न सकिने र दरखास्त पेश गर्ने विधि र तरिका त्यही विवरणमा हेर्न सकिनेछ। पाँचौं तहको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 400 र समावेशी समूहतर्फका लागि थप आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक थप समूहका लागि 200 थप बुझाउनु पर्नेछ। चौथो तहको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 300 र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूको हकमा प्रत्येक समूहका लागि 150 थप दस्तुर बुझाउनु पर्ने। दरखास्त बुझाउने विधि र स्थान अनलाइन दरखास्त प्रणाली फर्ममा सबमिट गर्ने, अब त्यो त्यहाँ उल्लेख नै भएको छ। बैङ्कबाट पनि भाउचर पे गर्न सकिने अवस्था रहेको छ। यो थियो सुदूरपश्चिम लोकसेवा आयोगले इन्जिनियरिङ सेवातर्फको विज्ञापन गरेको मैले सूचनालाई यहाँहरूको सबैको जानकारीको लागि पढेर सुनाएँ। धनगढी उपमहानगरपालिकाले नीति तथा कार्यक्रम ल्याएको छ र सो नीति तथा कार्यक्रम पारित पनि भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा वैशाख 30 गते भएको निर्वाचनमा विजयी भएका जनप्रतिनिधिले पहिलो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। नगर प्रमुख गोपाल हमालले मंगलबार पेश गरेको नीति तथा कार्यक्रममा केही नयाँ कार्यक्रमहरू ल्याएका छन् त केही कार्यक्रमलाई निरन्तरता दिइएको छ। नगर प्रमुख हमालले पहिलो पञ्चवर्षीय आवधिक योजना 2079-80 देखि 2073-83-84 तर्जुमा गर्दै कार्यान्वयन गर्ने र हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियान सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेका छन्। हमालले नगरसभामा पेश गरेको नीति तथा कार्यक्रममा उपमहानगरपालिकाभित्रका सरकारी, सार्वजनिक तथा पर्ती जग्गा अतिक्रमण हटाउने अभियानलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रममा उपमहानगरपालिकाको सडक विस्तार लगायतका उपमहानगरपालिकाभित्र रहेका खोला नाला एवं तालतलैयाहरूको प्राकृतिक बहावलाई यथावत कायम गर्न अतिक्रमण गरी बनाइएका घर टहरा लगायतका संरचनाहरू हटाएर त्यस्तो ठाउँको दायाँ बायाँ पदमार्ग करिडोर निर्माण गर्दै लगिने उल्लेख गरिएको छ। यस्तै योजना बैंक मार्फत योजना तर्जुमा प्रक्रिया अगाडि बढ्ने उल्लेख गरिएको छ। उपमहानगरपालिकाले विभिन्न क्षेत्रको सहभागितामा नगर विज्ञ समूह गठनको नीति लिएको छ। उपमहानगरपालिकाले नगर विद्युतीय गुरु योजना निर्माण गरी लागू गर्ने भनेको छ। उपमहानगरपालिकाले स्वच्छ, स्वस्थ र हरित नगरका रूपमा विकसित गर्दै आर्थिक वर्ष 2079-80लाई सरसफाई वर्षका रूपमा मनाउने नीति लिएको छ। कृषि र खाद्यतर्फ धनगढी उपमहानगरपालिकाले कृषि क्षेत्रको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको देखिएको छ। एकीकृत कृषि रणनीति, व्यवसायिक कृषक पहिचान र परिचय पत्र, युवा लक्षित कृषि कार्यक्रम, शून्य लागत प्राङ्गारिक खेती, कृषि उत्पादन वृद्धिका लागि गणौला मल, जैविक मल उत्पादन तथा प्रयोगलाई प्रोत्साहन, सहर सुलभ कृषि ऋणका लागि पहल, बगर खेतीलाई प्रोत्साहन, एक ओडा एक उत्पादन, सामुदायिक वनमा खेती, पुष्प खेती, तरकारी फलफुल, सामुदायिक वनमा खेती, पुष्प खेती, तरकारी फलफुल र मुगको दाल व्यावसायिक उत्पादन कार्यक्रम सञ्चालन गर्ने, 2 वर्षभित्र धनगढीलाई फुलमा आत्मनिर्भर बनाउने नीति धनगढी उपमहानगरपालिकाको छ। आलु, प्याज र लसुनमा अनुदान र आलुको बिउ उत्पादन र भण्डारणमा पनि अनुदानको व्यवस्था कार्यक्रम गरिएको छ। पशुपक्षी क्षेत्रतर्फ पशुपक्षी क्षेत्रमा उपमहानगरपालिकाले पुराना कार्यक्रमलाई निरन्तरता दिएको छ। उपमहानगरपालिकाले पशु नस्ल सुधार, सामुदायिक चौपायाहरूको व्यवस्थापन, साझेदारी निकायहरूसँग सहकार्य, पशुपक्षी बीमा कार्यक्रम, पशु सेवा आयमूलक कार्यक्रम, दुध, मासु र अन्डामा आत्मनिर्भर हुने पशुपक्षी व्यवसायलाई प्रवर्धन गर्ने नीति उपमहानगरपालिकाले लिएको छ। पर्यटन विकासतर्फ उपमहानगरपालिकाले पर्यटन क्षेत्रमा गौरीफन्टा सीमा क्षेत्रमा स्वागतद्वार निर्माण, वडा नम्बर 7 मा निर्माण गरिएको थारू सङ्ग्रहालय सञ्चालन, शिवपुरी जाखोर ताल हुँदै बेहेडा बाबासम्म साइकल ट्र्याक, जोगेडा गाउँलाई राणा होमस्टे, सुन्दर सुदूरपश्चिमको पहिचान झल्किने वाल पेन्टिङ, आर्थिक तथा पर्यटकीय निश्चित क्षेत्र रातको समय सञ्चालन लगायतका पर्यटन क्षेत्रको कार्यक्रमहरू नगरसभाबाट पारित भएको छ। हाम्रो परम्परा, हाम्रो संस्कृति संरक्षण र प्रवर्धन हाम्रो जिम्मेवारी लगायतका पर्यटन विकासका कार्यक्रमहरू सार्वजनिक गरिएका छन्। उद्योग वाणिज्य तथा व्यापार तथा रोजगारमा स्थानीय स्तरमै उद्योग दर्ता र सञ्चालनको कानुनी निर्माणको नीति उपमहानगरपालिकाले लिएको छ। धनगढीमा ठूला उद्योगहरूलाई सेवा सुविधा तथा राजस्वमा विशेष सहुलियतको नीति उपमहानगरपालिकाको छ। Dhangadhi city hall, Phulbari cold store, जडीबुटी प्रशोधन केन्द्र, कनेरी पार्क, चिल्ड्रेन पार्क जस्ता संरचनाहरू सार्वजनिक निजी साझेदारीमा सञ्चालनको नीति उपमहानगरपालिकाको छ। विदेश निर्यात हुने उत्पादनको वस्तुमा छुट दिने नीति उपमहानगरपालिकाको छ। लघु उद्यमीहरूको उत्पादनलाई एक निशुल्क बिक्री कक्षको नीति लिएको छ। शिक्षा तथा स्वास्थ्य। उपमहानगरपालिकाले स्वास्थ्य नगर, स्वस्थ नगर, शिक्षित नगर, वार्षिक शैक्षिक कार्यक्रम कार्यान्वयन कार्यविधि, एक ओडा एक खेल मैदान, नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम, विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक, नगर योग ध्यान कार्यक्रम, एक ओडा एक एम्बुलेन्स, निशुल्क दन्त स्वास्थ्य परीक्षण शिविर, पूर्वाधार एम्बुलेन्स, नगर यातायात गुरु योजना, ट्राफिक लाइट जडान, 10 लाखसम्मका योजनाको ओडामै भुक्तानी, भूसेवा केन्द्र स्थापना लगायतका कार्यक्रम समेटेको छ। यो चाहिँ हिजो मात्रै आएको नीति तथा कार्यक्रम हिजो नै पारित गरिएको छ। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि थप म अपडेटहरू यहाँहरूलाई जानकारी गराउनेछु। नागरिक सवाल सुन्दै गर्नु। कञ्चनपुरमा भन्सार छलीका अवैध सामान बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर मातहत इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट खटिएको प्रहरीले सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। भीमदत्त नगरपालिका 10 पशुपति टोलमा भारतबाट भन्सार छली ल्याएका सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको भनाइ छ। 42,382 मूल्य बराबरका किराना तथा फेन्सीका सामान बरामद गरिएको प्रहरीले बताएको हो। सामान बरामद गरी भन्सार कार्यालय गड्डा चौकीमा बुझाइएको छ। यो कञ्चनपुरको भन्सार छलीको सामान बरामद गरिएको समाचार थियो। धनगढीमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। धनगढीमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले दुईजनालाई पक्राउ गरेको हो। बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 8 घर भई हाल धनगढी उपमहानगरपालिका 5 तारानगर डेरा गरी बस्ने 28 वर्षीय प्रेम एडी र धनगढी उपमहानगरपालिका 2 बस्ने गणेश विष्टलाई पक्राउ गरेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट 2.5 किलोग्राम र 10 ग्राम खैरो हिरोइन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। यसैगरी कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट 2 वर्षीय बालकको मृत्यु भएको छ। मंगलबार बिहान पुनर्वास नगरपालिका 6 मा मोटरसाइकलको ठक्करबाट सोही ठाउँका केशव राणा मगरका छोरा मनिषको मृत्यु भएको हो। प्रतिभानगर बजारबाट भारततर्फ जाँदै गरेको UP 31 K 8130 नम्बरको भारतीय मोटरसाइकलले उनलाई ठक्कर दिएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक नरेश राज मल्लले बताए। ठक्करबाट घाइते भएका बालकको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बालकलाई ठक्कर दिने मोटरसाइकल र चालक 17 वर्षीय मनिष सुनुवारलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। यो सँगै आजको नागरिक सवालमा मैले निर्धारण गरेका व्यक्तिहरूसँग कुराकानी गर्न सकिएन। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।